मैले धेरै भन्ने भन्दा पनि एउटा चिज गऱ्यो भने यो स्पिच भनौँ कि के भन्ने, यो भाषण यसरी कोही बोलेको मान्छे देख्यो कि सानैदेखि भाषण भन्ने आफूलाई लाग्थ्यो, त्यही होला होइन। यो चाहिँ तुरुन्तै एन्ड गर्न सक्छु क्या। कुनै दिन जिन्दगीमा हुन्छ नि, मैले मेरो हुन्छ नि आफ्नो लाइफको अटोबायोग्राफी त्यस्तो किताब बनाउने चलन छ होइन। अलि मान्छेहरूले चिन्न थालेपछि किताब बनाउने यो मेरो त किताब पनि चल्दैन जस्तो लाग्छ, किनभने पुरै किताबमा एउटा लाइन मात्रै हुन्छ होला क्या, सबै युट्युबमा छ भनेर। म एउटा टाइमदेखि चाहिँ मैले यो इन्टरभ्युजहरू होइन, यस्तो इभन यस्तो पब्लिकमा बोल्ने कुराहरू चाहिँ एकदमै कम गरिरहेको छु। किन भन्दाखेरि चाहिँ 2012मा फिल्म रिलिज भयो लुट होइन, अनि त्यो रिलिज भइसके पछाडि चाहिँ एभ्रिथिङ चेन्ज फर मी। एकैचोटि कहाँबाट कहाँ हुन्छ नि, लाइक कसैले नचिन्ने मान्छेबाट एकैचोटि त्यो टाइम कस्तो छ भने मलाई त म आफैले पनि हुन्छ नि फिल्मको डाइरेक्टर भनेर चिन्ने चाहिँ एकदम थोरै मात्र मान्छेहरूलाई चिनिन्छ होइन। अनि मलाई चाहिँ चिन्नुहुन्थ्यो क्या, म थिएटरहरूमा सौगत दाईसँग दया दाईसँग त्यतिखेर गइरहन्थेँ अनि मान्छेहरूले मलाई चिन्नुहुन्थ्यो। मेरो फेसबुकमा 300जना मान्छेबाट कति हजारौँ रिक्वेस्टहरू आइरहेको थियो। अनि I was like यो के भइरहेछ यहाँनिर, and I was happy at the same time. तर म हुन्छ नि I was happy कि मैले फिल्म बनाएँ, मैले यो गरेँ, अब इन्डस्ट्री चेन्ज भयो, चेन्ज गर्ने भनेर भन्नुहुन्छ भने म त्यो चेन्ज गर्ने या चेन्ज त्यो गर्नलाई गरेको मलाई इच्छा लागेको चिज हुन्छ नि गरेको थिएँ त्यतिखेर। I just wanted to show कि this is the kind of films that I want to watch, र यस्तै खालको फिल्मसहरू चाहिँ अरूहरूलाई पनि हेर्न मनपर्छ होला। किन भन्दा the times are changing in this world होइन, समय हुन्छ नि चेन्ज हुँदै गइरहेछ, त्यो समयसँगै हामी चेन्ज हुन सकेनौँ भने चाहिँ I don't think अहिलेको जेनेरेसनले चाहिँ त्यो चिज हुन्छ नि they'll appreciate it or even हुन्छ नि they'll find their own way to get entertained. That's what I thought at that. त्यतिखेर म भनौँ न, अहिले पनि अब यसो हेर्दाखेरि त लाग्दैन नि त अलि बुढो हुँदै गयो भन्ने कुराहरू होइन, तर त्यही हो। अनि अहिलेको म हुन्छ नि मैले चाहिँ हुन्छ नि what I wanted to do was मैले त्यतिखेर फिल्म बनाउँदाखेरि I was 29 30मा चाहिँ मैले मेरो भनौँ न फिल्मको करियर सुरु गरेको। त्योभन्दा अगाडि यति धेरै चिजहरू गरेको थिएँ, सबै चिज almost everything had failed in my life, जे गरे पनि के पनि नहुने कि। And I used to think मैले यतिसम्म पनि भइसकेको थियो कि मैले हुन्छ नि बसेर सोच्ने टाइम पनि पाएको थिएँ कि जिन्दगीमा हुन्छ नि मैले चाहिँ जिन्दगीमा जे गरे पनि केही चाहिँ नहुने रहेछ, म त केही पनि हुँदिनँ होला भनेर यति सोच्ने टाइम पनि पाएको थिएँ मैले, फुर्सद पनि थियो मसँग त्यति धेरै। किनभने जे गरेँ त्यो नै फेल्ड, कम्प्लिट नै नहुने क्या। अनि कम्प्लिट भयो भने नि त्यो other culture, be it studies, be it मैले अरू गर्नु खोजेको कामहरू होइन। तर एउटा कुरा चाहिँ म पक्का थिएँ क्या, हुन्छ नि म के बन्छु भन्ने कुरामा चाहिँ पक्का थिएन होइन। म टेबलमा बसेर जागिर चाहिँ खाँदिनँ, यति चाहिँ पक्का थियो मलाई, because I used to tell. यो किन खुसी भयो सबजना, जागिर त खानुपर्छ नि, त्यो कस्तो खालको जागिर खाने भन्ने पो that's your choice होइन। मलाई चाहिँ it never fascinated me क्या, लाइक हुन्छ नि अब त्यो पढाइ राम्रो भएको भए पो जागिरतिर हेरिन्थ्यो होला होइन, पढाइ पनि उस्तै थियो, आलु नै थियो म। म चाहिँ जहिले पनि लाइफमा हुन्छ नि मैले पढेको चिजहरू सबै कुराहरू हुन्छ नि म पास हुनलाई चाहिँ पढ्थेँ कि। मलाई त्यो फर्स्ट पास मात्र हुन्छु भनेर पढ्नेहरू कतिजना चाहिँ हात उठाउनु त यसो। ए बाबा, कलेजको सरहरूले पनि हेर्दै होइन त्यो कतिजनाको हुन्छ कि लाइक there are हुन्छ नि हरेक क्लासमा हरेक कलेजमा जहाँसुकै होस् क्या, त्यो कलेजले नै छुट्याइदिएको छ क्या। अगाडिदेखि पछाडिसम्म बेन्चेसहरू राखेको छ होइन, first benchers, middle benchers, back benchers होइन। अनि त्यही भएर आजकल हुन्छ नि यस्तो प्रोग्रामहरूमा बोलाइन्छ होइन, मलाई अगाडि राखिदिन्छ अनि म कहाँ गलत ठाउँमा आएँ भन्ने पनि फिलिङ्स हुन्छ क्या। It was always about हुन्छ नि मेरो लागि चाहिँ मेरो चाइल्डहुडदेखि लिएर पढ्ने मामलामा चाहिँ हुन्छ नि, I'm only talking about studies अहिले चाहिँ हुन्छ नि, पढ्ने मामलामा चाहिँ it never मलाई हुन्छ नि किताब यो पढ्नुपर्छ भन्ने कुरा थाहा थिएन। अब त्यहाँ किताबभित्र चाहिँ हिसाब छ भने नि त्यो चाहिँ हेर्नु पनि हुँदैन भन्ने नै मेन्टालिटी थियो मेरो चाहिँ। म्याथमेटिक्समा चाहिँ म आलु नै थिएँ।
And it was really difficult for me क्या। मलाई त्यो क्यालकुलेसन्सहरू यहाँ गर्नलाई चाहिँ लगभग भनौँ न एसएलसी झुन्डेर के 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 कसो के कसो गरेर पास गरेँ होइन। अब के कसो भनेर धेरै कुरा पनि नभनौँ, एकदम साथीहरूले पढ्नलाई सहयोग गरे, त्यो हिसाबले पास गरेँ भनेर भनौँ। त्यस पछाडि पढ्ने क्रमहरू पनि हुन्छ नि। I studied, म इन्डियामा +2 गरेको मैले होइन। अनि त्यहाँ पनि लगभग 2 इयर्स मसुरी मोडर्नमा पढेँ म त्यहाँ। त्यतिखेर it was really good. 2 वर्ष मैले I played a lot of football, अनि I played cricket, I played badminton, I played के के थियो, खेल्ने कुरा जति चाहिँ केही पनि बाँकी राखेको छैन मैले। मैले एउटा मात्र चिज I did not like भन्दा पनि I did not हुन्छ नि त्यो इन्ट्रेस्ट नदिएकोमा रिग्रेट चाहिँ छ होइन। त्यो रङ्गशालामा स्विमिङ लान्थ्यो, त्यहाँ एउटा सानो क्यान्टिन जस्तो, त्यहाँ अरू सिकिरहेको हुन्थ्यो, आफू चाहिँ त्यहाँ गएर खाइरहेको हुन्थेँ। त्यही भएर हुन्छ नि त्यो स्विमिङ चाहिँ अलि राम्ररी गर्नुपर्ने, सिक्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। तर फिजिकली हुन्छ नि एनी एक्टिभ फिजिकल एक्टिभिटीहरूमा चाहिँ रियली इन्ट्रेस्टेड। अनि यो कुराहरू चाहिँ यो सबै चिजहरू नै इट्स मेरो लाइफलाई मैले कसरी सेप अप गर्ने भन्ने कुरा चाहिँ एउटा पोइन्ट आउँछ क्या। तपाईँहरूले हुन्छ नि you start to think about your life, किनभने 10 पढ्दासम्म पनि सबैले सोध्छ के पढ्ने भन्दाखेरि you have something होइन, 12 पढुन्जेलसम्म पनि के पढ्ने भन्दाखेरि you have something. तर त्यो कन्फ्युज स्टेटमा हुन्छ कि you really don't know कि यो गर्दा चाहिँ एउटा कस्तो हुन्छ। अहिले आएर त अलिकति स्टेबल भएको छ। हाम्रो पालामा चाहिँ कस्तो थियो भने चाहिँ अलिकति नयाँ नयाँ चिजहरू पनि आइरहेको, तर स्ट्याब्लिस चिज भनेको डक्टर हो, इन्जिनियर हो, अनि पाइलट हो, अनि अर्को चाहिँ आर्मीमा जाने। यो कुराहरू चाहिँ it was हुन्छ नि मेनली हरेक फ्यामिलीले चाहिँ मेरो छोराछोरीहरू चाहिँ यो कि यो कि यो यो हुनुपर्छ भन्ने नै उहाँहरूको इच्छाहरू हुन्थ्यो क्या। अनि पहिलाको टाइम थियो क्या जतिखेर चाहिँ धेरै, सबै म भन्दिनँ होइन, तर धेरै चाहिँ हुन्छ नि हामी बाबुआमाको इच्छा पुरा गर्नको लागि पढिरहेको हुन्थ्यौँ या के के चिजहरू गरिरहेको हुन्थ्यो। अनि कतिको चाहिँ त्यो गर्दा गर्दै नै you found interest in that thing हुन्छ नि, ओ मेरो बाबुआमाले सोचेको चाहिँ रङ होइन रहेछ है भनेर। किनभने त्यतिखेर पनि I don't think there were lot of त्यो पोसिबिलिटीहरू पनि अलिक कम कम नै थियो क्या। अनि त्यो भएर पनि होला। तर अहिलेको टाइममा I see the youth होइन, people like you finding your own ways होइन। तपाईँहरूमध्ये पनि डक्टर पनि पढिरहनु भएको छ, तर आफ्नो इच्छाले, because you want to be doctor होइन। कति इन्जिनियरिङ गर्दै हुन्छ because you want to be an engineer हुन्छ नि। म पनि इआर लेखौँ, अगाडि डिआर लेखौँ होइन। त्यो गरिसके पछाडि earn a lot of money as well, अनि अरूलाई सहयोग पनि गरौँ। हो, लास्टमा घुमेर फिरेर खास कुरा गर्ने भने नि लाइक यो पढ, यो गर, त्यो गर, मैले गरिरहेको काम तपाईँहरूले पछि गएर गर्न खोजिरहेको काम या अहिले नै के गर्दै हुनुहुन्छ भने चाहिँ it all comes up to that monetary factor क्या। पैसा कमाउनलाई होइन त, पैसा के को लागि कमाउने? अब कोही न कोही एकजना चाहिँ त्यहाँ हुन्छ जसले चाहिँ हुन्छ नि भात खानालाई पनि भनिरह होला होइन। पैसा मेरो विचारमा I think होइन, पैसा कमाउने भनेको लाइफ इजी बनाउनलाई हो, सो that हुन्छ नि यो लाइफ डज not stop होइन, बेसिक रिक्वायरमेन्ट्सहरू पुरा होस्, त्योभन्दा अलिकति माथि गयो भने अलिकति कम्फर्टेबल भएर बस्न सकौँ होइन। त्योभन्दा बाहेक पनि अरू के होला, किनभने हामी मान्छे हौँ, we are human beings and we don't have those हुन्छ नि हाम्रो त्यो अनसेटिस्फाइङ नेचर्स हुन्छ नि, त्यो चिजले चाहिँ we don't, हामीलाई त्यो हुन्छ नि सेटिस्फ्याक्सन हरेक चिजमा दिँदैन कि you always look forward to something, केही न केही चिज अगाडि चाहिँ खोजि नै रहन्छ हामीहरू। That's what I have been doing as well. पहिला फिल्ममा काम गर्नुभन्दा अगाडि म सर्टकटमा सुनाउँछु, लाइक धेरैलाई बोरिङ लाग्न सक्छ my story अगाडिको होइन। स्कुलमा भने नि एकदम अब एभरेज भन्ने कि नभन्ने यार, यो पास मात्र हुने स्टुडेन्टलाई हो, म चाहिँ त्यही स्टुडेन्ट हो होइन। एभरेज भनेको त अलिकति राम्रै 50-60 त आउँछ होला नि, अब म चाहिँ 40-45मा झुन्डिने मान्छे। अनि तर दुई चारवटा सब्जेक्ट चाहिँ हुन्थ्यो है। इङ्ग्लिस एकदम राम्रो अलि आउँथ्यो, 70-80तिरै आउँथ्यो। नेपाली पनि ठिकै थियो, 60-70कै लाइनमा हुन्थ्यो। साइन्स त्यो पनि कता कताबाट झुन्डेरै हो होइन। अनि फिजिकल एजुकेसन भन्ने हुन्थ्यो, हो त्यसमा चाहिँ एकदम टप नम्बरमा हुन्थ्यो होइन। सबभन्दा मैले हुन्छ नि अगाडि मेरो ड्याडीलाई रिजल्ट देखाउँदाखेरि चाहिँ देखाउने सब्जेक्टकै त्यही हुन्थ्यो कि यस्तो भएर यही हेर्दै हुन्थ्यो नि पहिला फिजिकल एजुकेसन चाहिँ, अरू त बरु बिस्तारै त्यस्तो लाग्थ्यो क्या मलाई। सो यसरी हुन्छ नि स्टडिजमा ग्रोअप हुँदै गयो, तर इन्ट्रेस्ट हुन्छ नि सानैदेखि I remember people asking me क्या, किनभने तपाईँहरूलाई पनि सोधिन्छ होला है के भन्छस्, नो आन्सर।
अरू साथीहरूलाई सोद्धाखेरि भन्दैन, कसैले अब जब गर्छु होइन, कसैको धेरैजनाको चाहिँ त्यो सोच हुन्छ नि बाहिर जान्छु होइन, त्यहाँ गएर के गर्छु, अरू डक्टर बन्ने पनि अहिले मेरो साथीहरू छ जो सर्जन भएको छ होइन, कतिजनाको आन्द्रामुढी काट्दै होला, कोही अर्को साथी छ जो स्टेजमा काम गरिरहेछ होइन। They had because they were good at the studies, अनि उनीहरूको एउटा हुन्छ नि पहिलेदेखिको एम्बिसन पनि थियो, त्यो चिज फुलफिल गर्नलाई चाहिँ they work hard for it. अनि म पनि त्यो जस्तो भनेर लागेको भए चाहिँ खै अब त्यो चाहिँ सर्जन हुन्थ्यो होला, म चाहिँ पेट काट्ने मान्छे हुन्थ्यो होला, ल डमी म यो ट्राई गरेँ मलाई त्यो हुन्थ्यो होला, because that was not what I wanted. And that thing what you want in your life, what you want to do with your life होइन, त्यो कुरो चाहिँ I think just take a time क्या। एउटा यो अहिलेको टाइम कस्तो हुन्छ नि, जस्ट थिङ्क अबाउट आफ्नो लागि एकछिन सोच्नुहोस्, बाबुआमाको लागि नसोच्नुहोस्, अरू कसैको लागि नसोच्नुहोस्, गर्लफ्रेन्डको लागि पनि नसोच्नुहोस् होइन, बुढी छ भने कसैको त भए होला नि, बुढी छ भने बुढीको बारेमा नसोच्नु होइन, थिङ्क अबाउट your self. आफ्नो लागि मात्र चाहिँ what do you want to be होइन, what do you want to see yourself become in the next I don't know 5 to 10 years. एकछिन सोच्नु क्या, एकछिन सोच्दाखेरि मात्रै पनि हुन्छ नि what do want to be. साँच्चै तपाईँले अहिले जे पर्स्यु गरिरहनु भएको छ, you really want to become that person or there is something else you really want to do and you think you can do a better job at it. त्यो कुरा चाहिँ सोच्नु क्या। त्यति मात्र सोच्नुभयो भने पनि तपाईँले हुन्छ नि एटलिस्ट अलिकति भए पनि सजिलो हुन्छ आफ्नो लाइफ अगाडि लिएर जानलाई। कन्फ्युज स्टेटमा जाँदाखेरि हुन्छ नि पुगिएला नपुगिएला भनेर जानुभन्दा अलिकति कन्फिडेन्ट भएर जानु राम्रो क्या। जस्तै अहिलेको जेनेरेसनमा पनि अलिकति प्रब्लम्सहरू के छ भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ मैले स्पेसली फिल्म मेकिङ कलेजमा जब आउनुहुन्छ मान्छेहरू होइन, I talk to them, I go to different colleges जहाँ चाहिँ फिल्म मेकिङ पढ्न आउनु भएको हुन्छ, उहाँहरूसँग कुरा गर्छु। अनि अहिले चाहिँ एटलिस्ट फ्यु अफ देमको चाहिँ हुन्छ नि त्यहाँ उहाँहरूलाई चाहिँ फ्यामिलीबाट सपोर्ट छ होइन, यो लाइनमा लागेर पनि you can make a career out of it भनेर अलिअलि सपोर्ट छ। तर अझै पनि कतिजना हुन्छ जसलाई चाहिँ हुन्छ नि फ्यामिलीकोले त माने छैन, म त आइदिएको भन्ने खालको यो कुराहरू छ क्या। किनभने उसलाई चाहिँ फिल्म मेकिङमा चाहिँ करियर बनाउनु छ भनेर भन्दाखेरि त यसो हेर्दाखेरि त म आफै पनि भन्छु क्या, film making is not a stable career होइन, unless you can stand out. You have to stand out from the crowd if you want to be हुन्छ नि, if you want to be appreciated with your work. त्यो गर्नलाई चाहिँ चाहे मैले फिल्म मेकिङमा त भनेको तपाईँहरूको हरेक आफ्नो आफ्नो काम जुन हुन्छ नि त्यो काममा चाहिँ तपाईँ इमान्दार हुनु पर्यो र भिडमै मिसिने हो भने चाहिँ I have nothing to say, तर त्यो भिडबाट तपाईँ छुट्टिने हो भने चाहिँ you have to stand out. त्यसको लागि तपाईँले नै मेहनत गर्नुपर्छ and you have to find your own way. यो चाहिँ लाइफ इजी बनाउनलाई हुन्छ, किनभने no matter what you do in life के तपाईँले काम गर्दै पनि जानुहुन्छ होइन, तपाईँहरूले करियर पनि बनाउँदै जानुहुन्छ। I don't think हुन्छ नि त्यो सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ it keeps on changing होइन। यो तपाईँहरूको हुन्छ नि इच्छा आकाङ्क्षाहरू भन्ने कुराहरू पनि it keeps on changing with time, किनभने तपाईँ मच्योर, तपाईँको उमेर पनि बढ्दै जान्छ, तपाईँ मच्योर पनि हुँदै जान्छ, रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ। अनि त्यो बढ्दै गइसके पछाडि चाहिँ नयाँ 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 कुराहरू गर्नु, जस्तो भनौँ न सानोमा साइकल मात्र हुँदाखेरि त्यही पाए त हुन्छ नि संसारको, त्यस पछाडि हुन्छ नि साइकलमा मोटर लागेको चिज पनि हुन्छ भन्ने कुराको चाहिँ दिमागमै हुँदैन होइन। दुईवटा मोटर लागेको, दुईवटा चक्का भएको मोटर लागेको साइकल पाउँदाखेरि जति खुसी हुन्छ, त्यस पछाडि चारवटा चक्का चाहिन्छ, चारवटा पछि छवटा चक्का चाहिन्छ होला, प्लेन चाहिन्छ होला। अनि यो चाहिँ it keeps on going because यो सबै चिज चाहिँ हुन्छ नि मटेरियलिस्टिक चिजहरू भनौँ न, यो चाहिँ हामीलाई यो ओन गऱ्यो भने चाहिँ I think will be happy भन्ने उयो लाग्छ क्या। It makes it easy होइन। त्यो ह्याप्पीको चाहिँ अब मैले त्यस्तो भन्न सक्दिनँ, जति मैले मेरो आफ्नो लाइफको एक्सपिरियन्स र मेरो वरिपरि जति देखेको छु होइन त्यो मान्छेहरूको एक्सपिरियन्सहरूले मनीले चाहिँ ह्याप्पिनेस ल्याउने होइन क्या। ह्याप्पिनेस ल्याउने, ह्याप्पिनेस चाहिँ त्यो सबै चिज आउने चाहिँ तपाईँ आफूले नै हो। अरू सबै चिजहरू भनेको चाहिँ हुन्छ नि त्यो it comes भइदियो भने राम्रो, भएन भने पनि धेरै दुःख नमानौँ है भन्ने एउटा फिलिङ चाहिँ ल्याउनुपर्छ होला क्या। अनि यो भयो भने चाहिँ I think हुन्छ नि तपाईँहरूलाई अहिले मैले होइन मलाई काम गर्नुपर्छ है भनेर बुझ्नलाई नै 27 वर्ष लाग्यो। I think I was 27 when I first felt कि काम गर्नुपर्छ, यो काम गरेर पैसा कमाउँदाखेरि चाहिँ हुन्छ नि you get that आफ्नै किसिमको एउटा खत्रै खालको फिलिङ आउँदो रहेछ क्या, आफूले कमाएको पैसा सधैँ बाउको उडाइरहेको कहाँबाट थाहा हुन्थ्यो त्यो हुन्छ नि त्यो आफ्नो पैसा भन्ने कस्तो हुन्छ भनेर। त्यो आफ्नो पैसा हुँदाखेरि चाहिँ I don't know, मलाई चाहिँ भित्र मन लागेको थियो कि त्यो हुन्छ नि एकदम लोभ लाग्ने होइन, तर first the only thing that I wanted to do त्यो टाइममा चाहिँ लाग्यो भने यो पैसा लिएर बा आमालाई दिन्छु भन्ने नै उयो हुन्छ। धेरैजनाकोमा आउँछ होला क्या, फर्स्ट कमाइ लगेर यो दिन्छु भन्ने कुराहरू। कतिले दिनुहुन्छ, कतिले चाहिँ सोच्नु मात्रै हुन्छ, that's also good. अनि मैले काम गर्नु चाहिँ it's important. Why? Because you learn so many things. You learn, हामीले पढाइ किन गर्छौँ अरे जिन्दगीको बारे बुझ्नलाई। पढाइमा किताबले हामीलाई चाहिँ कति कुराहरू पढाउँछ होइन, एन्ड हामीले त्यही मात्र किताबमा जे भनेको छ त्यही मात्र त्यो सिकिरहेछौँ या पास मात्र भइरहेछौँ भने it teaches your life. त्यो कुरा त्यो पढ्ने प्रोसेसमा you make friends. यो ग्यादरिङमा तपाईँको वरिपरि हेर्नुभयो भने साथीभाइहरू नै होला सायद, एक्लो त हुनुहुन्न नि कोही होइन। त्यो माहौल पनि क्रिएट हुन्छ। हजुर के चाहियो अरे? सबैले बोले चाहिँ केही बुझाएन, मैले केही बुझाएको छैन कसम। कसैले गीत गाऊ भने हो कि कसैले छोरा कहिले भने हो कि कसैले बुढी खोइ भने हो कि, यस्तो यस्तो कुरा गर्न पाए त सबजना आहा हो दिइहाल्ने क्या। बुढी बाहिर गएको छ फ्रान्समा चाहिँ आउनु मिल्दैन, बुढी नभएपछि बच्चा अहिले आउने कुरा आएन होइन। गीत गाउनलाई म गाइदिन सक्छु, I don't mind, तर के गाउने भन्ने कुरा हो क्या। किनभने तपाईँले त्यो बाटो हिँड्ने प्रोसेसमा नै सक्नुहुन्छ क्या, दुःख के हो भन्ने कुरा थाहा पाइसक्नुहुन्छ होइन, तपाईँले अचिभ गर्न खोजेको चिजहरू के हो भन्ने कुरा पनि थाहा पाइसक्नुहुन्छ। मलाई लाग्छ क्या हामी हुन्छ नि जति सक्सेसफुल हुँदै गयौँ, हामी पछाडि कहाँबाट आएको भन्ने कुरा पनि हेरिरहनुपर्छ, because it will keep us हुन्छ नि त्यो ग्राउन्डेड हुनलाई चाहिँ एकदम मद्दत गर्छ। किनभने you cannot just fly and fly and fly and never fall. Anything that goes up it comes down. त्यो त न्युटनले भनेपछि थाहा पाइहाल्यो हामीले होइन, स्याउ फालो खस्छ तल, सबैको त्यही चिज हो क्या। हुन्छ, मेरो करियरको पनि एउटा ग्राफ हुन्छ क्या होइन, एउटा स्टार्ट भयो, त्यस पछाडि प्रोग्रेस हुँदै गयो, एउटा पिक लियो होइन, a lot of people know me होइन, a lot of people appreciate my work, यो सबै चिजहरू पिक गइरहेछ होइन। तर यो पनि एउटा पोइन्टमा पुगेर चाहिँ मेरो सोच पनि पुरानो हुन थाल्छ होइन, मैले बनाउने फिल्मसहरू चाहिँ लेस इन्ट्रेस्टिङ हुन थाल्छ होला होइन, त्यो मेरो डाउनफल पनि बिस्तारै सुरु हुँदै जान्छ क्या। त्यो मेरो करियरको चाहिँ ग्राफ हुन्छ क्या, मेरो लाइफको ग्राफ चाहिँ no one can change it, no one can change होइन मेरो आफ्नो सोच, नो वान can change हुन्छ नि, they cannot tell me, people cannot हुन्छ नि, अरूको चिजले कुराले गरेर चाहिँ म अनह्याप्पी हुने दिन चाहिँ नआओस्। किनभने हामीलाई इन्फ्लुएन्सहरू एकदम धेरै हुन्छ क्या। अहिले पछिल्लो टाइममा आएर हुन्छ नि हामी सोसियली यति धेरै एक्टिभ छौँ, एन्ड बाई सोसियली पहिला पहिला चाहिँ सोसियली भनेको चाहिँ जेनरली यसरी सोसियली नै हुन्थ्यो होइन, आजकल चाहिँ सोसियली भनेको चाहिँ सोसियल मिडियाली टाइपको हो होइन, त्यसमा बेसी एक्टिभ छ, त्यसमा बेसी इन्टरेक्सन गर्छु र त्यही चिजले it gives us good things र it is keeping away हुन्छ नि हामीलाई चाहिँ हुन्छ नि साथीको आत्मीयता, आमाबाउको आत्मीयता हुन्छ नि, नातेदारहरूको आत्मीयताबाट चाहिँ टाढा लगिरहेको छ क्या। टेक्नोलोजी जुन चाहिँ हाम्रो लागि हुन्छ नि, खास त्यो यो social media all this technological advancement के को लागि भएको थियो भन्दाखेरि चाहिँ टु ब्रिङ पिपल टुगेदर होइन, उहाँहरूलाई नजिक ल्याउनलाई भएको हो। तर टाढा बसेको मान्छे चाहिँ नजिक भइरहेछ, नजिक बसेको मान्छे चाहिँ एकदम टाढा भइरहेछ क्या। That's what's happening होइन। यो चिजलाई लिएर हुन्छ नि सोसियल मिडियाको टाइमहरू चाहिँ जति नचलाउने होइन क्या, चलाउनु तर अलिक कम गरेर हुन्छ नि। आज एकजना साथीसँग फेसबुकमा होइन साँच्चै भेटेर मात्र कुरा गर्नुभयो भने पनि you'll have a memory for your life. च्याटमा चाहिँ you may not have that memory. हामीले अहिले चाहिँ कस्तो पनि चिजहरू भइरहेछ भने पल्लो घरमा को छ पल्लो घरमा को छ कसैले कसैलाई चिन्दैन होइन। पहिला चाहिँ त्यो थिएन, पुरै टोलै चिनिन्थ्यो, पुरै गाउँ हुन्छ नि टोलभरिको सबै साथी हुन्थ्यो, खेल्ने ठाउँ फलाना ठाउँमा हुन्थ्यो।
अहिले त्यो माहौल नहोला, तर एटलिस्ट त्यो इन्टरेक्सन जुन हुन्छ नि, when you C people, यो सबै चेन्ज गराउने चाहिँ हुन्छ नि त्यो सोचले नै हो क्या। एउटा टाइम त्यो जतिखेर हामी भनौँ न अलिक जवानीको टाइम, त्यतिखेर चाहिँ कसो भने चाहिँ I don't know, हामी स्पेसली हामीहरूलाई के उ त्यो हुन्थ्यो क्या, अर्को केटाहरू कोही आइरहेछ यसरी आँखामा हेऱ्यो भने ओइ तँले मलाई हेरेको भन्दै न्यु खोज्न गइन्थ्यो, झगडाहरू म्याक्सिमम् त्यो केसमा पर्दैन। एन्ड त्यही चिज हुन्छ नि, म अस्ट्रेलिया गएको थिएँ होइन 3 वर्ष पढ्नलाई भनेर, तर त्यहाँ गएर मेहनत गरियो, त्यहाँ पनि त्यही चिज हुन्छ क्या। अस्ट्रेलियामा पनि पिपल मेक I contact, उताबाट कोही आइरहेको हुन्छ एकदम चिन्दै नचिनेको मान्छे, यताबाट कोही गइरहेको हुन्छ, उताबाट कोही आइरहेको हुन्छ, आँखामा आँखा आँखा जुत्छ होइन, उसले के भन्छ, are you doing, के छ यार भनिदिन्छ सिधै नचिनेको मान्छेलाई। It's just the first that त्यो हुन्छ त्यो feeling, what kind of feeling you want to get. त्यही मान्छेलाई हेरेर के छ यार भन्नु र त्यही मान्छेलाई हेरेर तैँले मलाई हेरेको भन्नुमा कति अन्तर छ हेर्नु न। त्यो माइन्डसेटहरू we need to change क्या। It's not just that aggression. र कसैले केही बिगारेको छ भने फोकटै गरेर किन खोज्ने होइन। त्यो यो हाम्रो माइन्डसेट चाहिँ जेनेरेसन वाइज बिस्तारै चेन्ज गर्दै लानुपर्छ होइन। Never argue with your parents. हामीभन्दा त धेरै लाइफ बुझेको छ यार उहाँहरूले, जे भने पनि हो, टेक्निकल चिजहरू बुझाइ कम होला। अनि हामीले जति उहाँहरूलाई माया गर्छौँ जस्तो लाग्छ नि, उहाँहरूले हामीलाई त्योभन्दा धेरै धेरै माया गर्नुहुन्छ क्या, तर त्यो देखाउने तरिका चाहिँ फरक हुन्छ क्या। त्यसो हुन्छ आर्ग्युमेन्ट भन्दा पनि नि त्यो आर्ग्युमेन्टलाई अलिकति टोन डाउन गऱ्यो भने डिस्कसन हुन्छ क्या। हामी जबसम्म अग्रेसिभ भइरहन्छौँ it keeps on going going and going क्या। त्यसलाई डिस्कसनको लेभलमा राख्यो भने every problem has a solution. र हाम्रो पेरेन्ट्सहरू पनि I think they are ready to listen. यति हो कि भन्ने तरिका कस्तो हो र कति टाइम लगाएर चाहिँ पेरेन्ट्सहरूसँग कुरा गर्ने भनेको, नत्र I don't know, त्यस्तो पेरेन्ट्स पनि हुन्छ होला र जसले आफ्नो चाहिँ छोराछोरीको नराम्रो होस् भनेर चिताउने त मान्छे हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो that's why त्यो कुराहरू पनि युथहरूले चाहिँ अलिकति बुझ्दै जानुपर्छ होला जस्तो लाग्छ नि। It's all about life क्या, लाइफमा के लिएर आएको थियो के लिएर जान्छौ भन्ने जस्तो यहाँ कुराहरू छ नि। All you keep with yourself is the memories that you have, the experience that you have of your life. अनि यो चिजहरूले गरेर हो क्या, that it will make you at least हुन्छ नि एक्सलेन्ट खतरा पर्सनालिटी होइन कि एउटा गुड सामान्य राम्रो मान्छे मात्र बन्न सक्यो भने त I think everything around you will be good, because एउटा राम्रो मान्छेले राम्रो भाइब लिएर आउँछ कि, अनि त्यो राम्रो भाइब चाहिँ वरिपरि जो आउँछ नि उसले फिल गर्छ क्या। एन्ड that's I think हुन्छ नि यो लाइफमा एउटा राम्रो मान्छे बन्न सकियो भने I don't think any other profession can fulfill that क्या, अचिभ त्यही हो क्या। अनि मेरो चाहिँ जहिले पनि हुन्छ त्यही कोसिस हुन्छ कि राम्रो हस्बेन्ड बन्न सकौँ, राम्रो छोरा बन्न सकौँ, राम्रो भाइ बन्न सकौँ, कुनै दिन राम्रो बाउ पनि बन्न सकौँ। यो यस्तो यस्तो चिजहरू हुन्छ जुन चाहिँ हुन्छ नि आजभन्दा लगभग इभन 5 वर्ष अगाडिसम्म पनि यस्तो यति धेरै सोचहरू आउँदैन थियो क्या। अनि मैले सोचेको कि ए मान्छेहरू किन अलिअलि उमेर ढल्किँदै गइसके पछाडि चाहिँ भारी भारी कुराहरू सोच्न थाल्छन्, गर्न थाल्छन् भनेको चाहिँ आफै बुझिँदो रहेछ। अनि मैले अहिले जति भने पनि यो सबै चिजहरू चाहिँ it may not make त्यस्तो सेन्सिबल पनि नलाग्ला तपाईँहरूलाई होइन, तर देल कम अ टाइम होइन, यही कुराहरू तपाईँहरूले पनि याद गर्नुहुन्छ कि अह यार होइन, साथीहरूसँग पहिला बसेको टाइमहरू यसरी नै बसेर यहाँबाट बाहिर निक्लेर गएर कोही चिया पसलमा, कोही चिया र पसलमा होइन, यो चिजहरू चाहिँ you guys will remember क्या। अहिले आएर त्यही मेरो पहिलाको स्कुलको कलेजको साथीहरू कता छन् भन्दाखेरि एउटालाई चिर्दै फुर्सद छैन होइन, एउटालाई फिल्ममै लाग्दै फुर्सद छैन। We talk, फोनमा कुरा गर्छौँ। अनि मेरो साथी छ क्या, डक्टर साथी छ, अनि त्यसलाई म फोन गर्छु क्या कहिलेकाहीँ, त्यसले फोन उठाउने बित्तिकै अँ के भयो तँलाई, he knows कि मैले त्यसलाई मलाई केही अप्ठ्यारो भयो भने म बिरामी पर्न लाग्यो भने मात्र फोन गर्छु भनेर। अनि त्यसको पनि फोन मलाई आउनु भनेको अब त्यो डक्टर मान्छे हतपत फिल्म हेर्दैन, कुनै दिन हेर्न इच्छा लाग्यो भने चाहिँ ओइ यो टिकट मिला त भनेर आउँछ होला। सो यसरी बिजी हुँदै जान्छ कि, किनभने हरेक मान्छेको इन्डिभिजुअल लाइफ बन्दै जान्छ होइन, एन्ड that progresses क्या। त्यसरी नै हो यो वर्ल्ड फ्लरिस हुँदै जाने। तर यति मात्र हो कि काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, सोच क्लियर राख्नुपर्छ। You may fail 1,000 times. त्यो फेलियरले फ्रस्ट्रेसन लिएर आउँछ, त्यो फेलियरले डिप्रेसन लिएर आउँछ, त्यो फेलियरले एङ्जाइटी बढाउँछ। एन्ड माइन्ड you, एङ्जाइटीको विषयमा चाहिँ I'm not just telling के हुन्छ नि यो एङ्सियस एकछिन आउने एङ्जाइटी होइन। I struggle for almost 8 years with एकदम कडा खालको एङ्जाइटी होइन, जसले चाहिँ त्यो फिलिङ्स नै एकदम गाह्रो बनाउँथ्यो क्या। अनि त्यो चिजबाट पनि बाहिर आइदो रहेछ कसरी होइन। यो चाहिँ it's an illness होइन, which can be treated, but you need to talk if you have anxiety. ओ मैले भने यो सबै चिजहरू, the things that I'm talking today, why am I talking भन्दाखेरि चाहिँ त्यो सानो चिजहरू जुन मैले मेरो लाइफमा एक्सपिरियन्स गरेँ, I just want to share. मैले तपाईँहरूसँग सेयर किन गर्न खोजेको भन्दाखेरि चाहिँ मैले सेयर गरेर तपाईँहरूको लाइफ फ्लरिस हुने या तपाईँ ओभरनाइट ड्रास्टिकली चेन्ज हुने होइन क्या। यो मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूको दिमागमा कतै रहिरहोस् र तपाईँहरूले आफ्नो जिन्दगीमा आफै नै एक्सपिरियन्स गरेको जुन चिजहरू हुन्छ नि, त्यो चिज हुँदाखेरि हुन्छ नि, when you are working it, when you have your own experience होइन, you'll have something to compare, you'll have something to हुन्छ नि टक अबाउट। त्यहाँ पछाडि भर्खर अल्मोडा आएको थियो, अब अल्मोडाले एकछिनमा आएर हुन्छ कहिले भेट्ने खै भन्छ। सो मैले भने the few things, म धेरै कुराहरू गर्दिनँ क्या, the few things I just want to हुन्छ नि मेरो लाइफ मैले जिन्दगीमा कमाएको दुई चारवटा चिजहरू, काम गर्न विदेशमा गएर सिकेँ होइन। काम भनेको ठुलो सानो केही पनि हुँदैन रहेछ, काम वर्क is work होइन। तपाईँ जेसुकैमा काम गर्नुहोस् क्या। हाम्रो चाहिँ म यहाँ हुर्किँदाखेरि चाहिँ हाम्रो सोसाइटीमा चाहिँ कामलाई चाहिँ वर्गीकरण गरियो हुन्छ नि, सानो काम ठुलो काम, भाँडा माझ्नु भनेको चाहिँ त्यो अलिकति पढे लेखेले गर्ने होइन या अलिकति ठुलोले गर्ने होइन, वेटर भनेको अर्कैले गर्ने हो होइन, अनि अलिकति पढे लेखेकोहरू यहाँ भनेको कुर्सीमा बसेर अर्डर दिने हो, यस्तो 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 यस्तो। त्यो सोसाइटीको स्ट्रक्चर जसरी आइरहेको थियो नि त्यो चेन्ज भइरहेछ अहिले, तर त्यसरी देख्दै आएको छ। अहिले आएर हुन्छ नि यो काम गर्नलाई चाहिँ हुन्छ, मलाई चाहिँ खुसी त कतिखेर लाग्छ भने जब म रेस्टुरेन्ट्सहरूमा जान्छु नि and I see good young vibrant boys and girls होइन, जो वेटरको काम गरेर हुन्छ त्यहाँनिर, आफ्नो उसले चाहे त्यो ब्याचलर्स गरेको होस् चाहे एमबिए गरेको होस् होइन, तर ऊ आफ्नो ड्रिम्सको लागि त्यहाँनिर काम गरिरहेछ भने चाहिँ आफ्नो पकेट मनीको लागि चाहिँ यता कतै काम गरिरहेको होस्। त्यो काम गर्दाखेरि चाहिँ don't be ashamed of any work you do. हामी काम गर्दा पनि लाज मान्न थाल्यौँ भने चाहिँ हामी उँभो लाग्दैनौँ क्या। यो यति चिज थाहा पाउनलाई मलाई अस्ट्रेलिया पुग्नु पऱ्यो क्या। एन्ड अहिले चाहिँ I feel really good हुन्छ नि, म देख्छु कि अहिले चाहिँ युथहरू, अहिले म 18 वर्षमा के गर्दै थिएँ, गुच्चै खोजेर हिँडिरहेको थिएँ, चङ्गा गुच्चा खोज्दै हिँडिरहेको थिएँ। अहिलेको 18 वर्षको भाइहरू बहिनीहरू हेर्छु होइन, they are organizing this kind of conclaves होइन, they are organising एकदम ठुलो ठुलो फङ्सन्सहरू र म्यानेज पनि गरिरहेछन् एन्ड वेल म्यानेज होइन। They all म अगाडि कतिवटा यसो फङ्सन्सहरूमा गएको छु क्या, जहाँ चाहिँ हुन्छ नि सबै 18 19 20 वर्षकोहरूले चाहिँ they are all doing this work and I really feel good कि अरे यो वर्षमा म मेरो गुच्चा खेल्ने उमेरमा चाहिँ they are already working होइन, चाहे त्यो भोलिन्टियरली होस् या नहोस् या they are working. यो चिज is a good thing and I think it should go on and move on होइन। एट the and अब I don't know, मैले धेरै कुराहरू अब हुन्छ नि भन्न मन लाग्छ पनि भन्न मन लाग्दैन पनि। मलाई लास्टमा गएर चाहिँ हुन्छ नि यो सबै चिजहरू चाहिँ मेरो फिल्मसँग एसोसिएटेड पनि छ। किन भन्दाखेरि चाहिँ I have had a lot of failures in my life with what I want to do होइन। काम के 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 गर्न खोजिरहेको थिएँ, तर failures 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 failures. जुन दिन म सक्सेसफुल भएँ that was लुट होइन, तर त्यो सक्सेसमा चाहिँ म त्यति खुसी हुनै सकिनँ। मलाई त्यो खुसी हुन्छ नि लुट यत्रो हुन्छ नि ठुलो भएर गयो होइन, it gave me so much name and fame. यहाँमा भन्ने भन्दा नि अरे जिन्दगीमा मेरो केही चिज काम त पुरा भयो, म त त्यही कुरामा खुसी थिएँ क्या त्यतिखेर। That's my achievement क्या।
अनि मैले हुन्छ नि त्यसको सक्सेसहरू त्यति धेरै फिल पनि गर्न पाएन क्या। एभ्री डे पत्रिकामा केही न केही चिजहरू आइरहेको हुन्थ्यो। I was like okay, यति धेरै डिजर्भ गर्छ र यो फिल्मले, यतिसम्म सोचिरहेको थिएँ। Because मेरो त्यो हुन्छ नि, मैले लुट पहिलो बनाउँदाखेरि चाहिँ मैले फिल्म मेकिङको बारेमा धेरै जानेकै थिइनँ। मसँग जति नलेज थियो होइन, त्यति नै नलेज, एकदम थोरै नलेज थियो। मैले अनलाइनमा पढेको, फिल्म कलेजमा पढेको, अनि त्यहाँ के अरे फिल्डमा गएर कतिवटा फिल्महरूमा असिस्ट गरिरहेको थिएँ। त्यो सिकाइहरूबाट चाहिँ एउटा फिल्म बनाउनुपर्छ है भने त्यो ऊर्जा चाहिँ थियो मसँग होइन। त्यो थट प्रोसेस मेरो आफ्नै किसिमको थट प्रोसेस थियो र मसँग एकदम राम्रो टिम थियो त्यतिखेर। त्यो सबै टिमहरू मिलेर चाहिँ we made that film. अनि अहिले आएर चाहिँ मेरो नाम बेसी सुनिन्छ भने, तर लुट चाहिँ लुट जस्तो हुँदैन थियो had it not been for all of the team members होइन, were equally involved in that film. So यो this is something I really हुन्छ नि, मलाई चाहिँ एकदम हुन्छ नि खुसी लाग्छ क्या, हामी सबैले मिलेर गरेको काम। अनि अहिलेको समयमा पनि हुन्छ नि यति धेरै मान्छेहरू होइन, थिएटरमा कसैले कुनै एउटा फिल्म प्रड्युसरले या डाइरेक्टरले देख्यो भने उसले बेलुका गएर स्योर पार्टी गर्छ। किन भन्दाखेरि चाहिँ त्यो माहौल फेरि भइरहेछ कि अहिले हुन्छ नि मुभिजहरूले चाहिँ डिसपोइन्ट गरिरहेको छ पछिल्लो टाइममा आएर। एन्ड I don't से कि सपोर्ट नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस्, तपाईँहरूले माया गरिदिनुहोस्। त्यो माया गर्ने भनेर चाहिँ भिख माग्ने कुरा होइन क्या त्यो। तपाईँहरूलाई राम्रो लाग्छ, तपाईँलाई राम्रो लाग्छ भने तपाईँलाई सपोर्ट गर्ने हो होइन, तर तपाईँले राम्रो लाग्ने बनाउने चाहिँ हाम्रो काम हो। एन्ड हामीले त्यो गर्न सक्दैनौँ भने it's I don't think हुन्छ नि, राम्रो फिल्म बनाउन नसक्ने हो भने चाहिँ मैले फिल्म नबनाए पनि हुन्छ क्या। एटलिस्ट त्यो कोसिस हुनु पऱ्यो कि मैले हुन्छ I am not cheating my audience होइन, म मेरो अडियन्सलाई चाहिँ एटलिस्ट अलिकति भए पनि I want them to get satisfied with my thought. मेरो थट चाहिँ यो स्क्रिनमा आउँछ होइन, त्यो चिज चाहिँ उनीहरूलाई इन्टरटेनमेन्टको हिसाबले होस् या अलिकति हुन्छ नि इन्टेलेक्चुअली नै पनि च्यालेन्ज गर्ने किसिमको थट प्रोसेसको हिसाबबाट होस्, मैले हो यो काम चाहिँ गर्न सक्दिनँ भने होइन, it's no use for me to do the same thing which everyone is been doing. Good luck everyone and thank you so much.